को विषयमा यहाँ जुन जुन विषयलाई एड्रेस गर्नुपर्ने हो सबै यहाँ ड्राफ्टमा आइसकेका छैन। त्यस्तै सहकारी ब्याङ्कको विषयमा पनि उता स्वीकृति र इजाजतसँग सम्बन्धित विषयलाई हामीले 21 चोटि यहाँ ल्याएर कसुरमा राख्यौँ, जुन कुरो मिलेन। त्यसले गर्दा एउटा आस्पेक्ट भयो भने अरू तिनवटा विषय म निवेदन गर्न चाहन्छु। एउटा चाहिँ यो 2064मा आएको ऐनको ल इन्फोर्समेन्ट गरिराख्दाखेरि हामीले व्यवहारमा देखेका गत साल दुईचोटि 2 वर्ष हामीले लगातार स्टेक होल्डरहरूसँग छलफल पनि गरेका छौँ यस्ता खालका लको कार्यान्वयनको सन्दर्भमा। ती 2 वर्षका लगातार छलफलमा स्टेक होल्डरहरूको फिडब्याक अनुसार चाहिँ यो चेक अनादर आफैमा यो कसुरजन्य फौजदारी सरकारवादी मुद्दा हुनुपर्ने विषय होइन, यो दुईटा व्यक्ति बिचको लेनदेन हो भन्ने कुराको लगभग लगभग दुईटै वर्षका कन्क्लुजन थिए। एउटा पहिलो विषय त चेक अनादर आफैमा यो देवानी अथवा लेनदेनको विषय हो अथवा सरकारवादी फौजदारी विषय हो, यो विषयमा समिति अलिकति गहन छलफल गरिदियोस् भन्ने मेरो अनुरोध। दोस्रो, यहाँ यसको प्रयोग गरिराख्दा यो ऐन आइसकेपछि यसको प्रयोगमा यसको इन्फोर्समेन्टमा कस्तो खालको समस्या देखिरहेको छ भने र बजारमा परेको समस्या चाहिँ ब्याङ्करहरू रिस्क टेकर हुन्। उनीहरूले रिस्क लिएर आफ्नो कस्टमरको चाहिँ बिजनेस एनालाइसिस गरेर यो बिजनेस चल्छ चल्दैन भन्ने हेरेर लोन दिने हो, एप्रुभ गर्ने हो। तर त्यो लोन कहिलेकाहीँ विभिन्न कार्यकारण परेर नउठ्न पनि सक्छ, कहिलेकाहीँ लिनेको गलत नियतले पनि नउठ्न सक्छ, हैन, उसले फुल्ली पनि उसले गलत काम गरेर नउठ्न सक्छ। तर लोन अल्टिमेटली लाने व्यक्ति चाहिँ त्यसको बेनिफिसियरी भनेको बरोवर हो। बरोवर चाहिँ रियल बेनिफिसियरी हुन्छ, किनकि ब्याङ्कबाट ब्याङ्कको पैसा बरोवरको खातामा गएको हुन्छ, न कि त्यो लोन एप्राइज गर्ने, प्रोसेसिङ गर्ने, एप्रुभ गर्ने मान्छे बेनिफिसियरी हुँदैन। ऊ कर्मचारी हो, ऊ अथोरिटी हो, ऊ रियल बेनिफिसियरी हुँदैन। तर यहाँनिर कानुनको प्रयोग गरिराख्दाखेरि, इन्फोर्स गरिराख्दा चाहिँ के गरियो त भन्दा रियल बेनिफिसियरी र त्यो एप्रुभल गर्ने रिस्क टेकरहरू, अथोरिटीहरूलाई सँगै एकै ठाउँमा राख्ने प्र्याक्टिस छ। यस पछाडिको कारण चाहिँ यो ऐनमा अरू विनियमावलीहरू केही पनि छैन, बाइलजहरू छैन र यहाँ कार्यविधि पनि तोकिया छैन, जसको फलस्वरूप यहाँ कैयौँ ब्याङ्करहरू ऋणी सँगसँगै जेलमा गएको हामीले देखेका छौँ। यसको प्रक्रिया चाहिँ के हुनुपर्थ्यो त भन्दा पहिले ऋणीमाथि छानबिन हुनुपर्थ्यो, ऋणीमाथि अनुसन्धान हुनुपर्थ्यो, किनकि ऋणीले ऋण लगेको छ नि त, ब्याङ्कको रिसोर्स त उसले चलाएको छ नि त। सुरुमै स्वीकृत गर्ने कहाँ जानु आवश्यक थिएन, हुँदैन थियो, हैन। हामीले अब यो कानुन कार्यान्वयनको सिलसिलामा धेरै बोल्न त भएन, कानुन बनाइराख्दाखेरि यो कुरो मैले भन्न पाउनुपर्छ, भन्नुपर्छ कि उनीहरूमा कुन बेला मात्रै छानबिन हुनुपर्थ्यो त भन्दा जुन बेला त्यो रियल बेनिफिसियरीले होइन यो लोन त मैले मात्रै चलाएको कहाँ हो र, यो लोन लिँदैखेरि हाम्रो त मिलोमतो थियो, अथवा यो उहाँहरूसँग पनि, उहाँहरू पनि यसमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरूको पनि इन्भल्भमेन्ट छ भन्ने कुरा जब आउँछ तब मात्रै त्यो बाटो त्यतातिर लाग्नु पर्थ्यो। अहिले त्यत्तिकै पनि अथोरिटिजहरू कलम खल्तीबाट ननिकाल्ने प्र्याक्टिस छ, हैन। लोन दिएर मैले रिस्क किन लिने, त्यो खालको कल्चरहरू इभन सरकारी अफिसरमा पनि डेभलप भइरहेछ। हामीले अब यसरी एकै ठाउँमा मुस्ते कार्यान्वयन गर्दाखेरि त्यो समस्या आएछ। त्यसले गर्दा यो प्योर हिताधिकारी, रियल बेनिफिसियरी र रिस्क टेकर बिचमा चाहिँ छुट्याएर यो ल इन्फोर्स हुने मेकानिजम यहाँभित्र बन्नुपर्छ भन्ने मेरो दोस्रो निवेदन। तेस्रो निवेदन चाहिँ गैर व्यावसायिक क्रियाकलाप। यो ब्याङ्किङ कसुर ऐनको मकसद नै के हो त भन्दा वित्तीय प्रणाली स्थिर रहोस्, समग्र आर्थिक स्थिरता कायम होस् भन्ने अभिप्रायले आएको हो। तर अहिले हाम्रो सोसाइटी कस्तो हुँदै गयो भने खास गरी सोसियल मिडियाको फलस्वरूप एकैजनाको पछाडि लाखौँ लाख फलोवरहरू छन्। एकजना व्यक्तिले होइन यो ब्याङ्क त डुब्दैछ, होइन यो ब्याङ्क सेफ छैन, होइन ब्याङ्कको पैसा नतिरौँ, नतिर्दा पनि हुन्छ, म तिराउँ, के अरे मिना गरिदिन्छु, तपाईँहरू नतिर्नुहोस् भनेर उसका 10,000 फलोवरले मात्रै केही समय तिर्दिएनन् भने अथवा ब्याङ्कमा लाइन लाग्दियो भने ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ। कुनै पनि टिक्दैन, यहाँ सहकारी मात्रै होइन, कुनै पनि ब्याङ्क टिक्दैन। त्यो स्थिति आयो भने यो सोसियल मिडियाको फलस्वरूप यो खालको प्रवृत्ति बढ्दो छ। त्यसले गर्दा यदि कोही कसैले ब्याङ्किङप्रति गलत दुष्प्रचार, हैन, गलत किसिमको प्रचार प्रसार अथवा दुष्प्रचार गर्छ र ब्याङ्किङको मान्यताहरूभन्दा बाहिर गएर उसले काम गर्छ भने त्यो कसुरजन्य काम यहाँ स्थापित गरिनुपर्छ। अहिले हामीलाई असर परिरहेछ, केही व्यक्तिहरूले यसरी काम गरेको कारणले गत एक डेढ वर्षदेखि कस्तो असर परिरहेछ भने एक त रिकभरी समस्या भइरहेछ, किनकि बा तिर्नु।